यहाँ नि साथीहरू, आज चाहिँ म बाउको घरमा आएको नि त। यस्तो फुल चाहिँ अझै पनि यत्रो धेरै रहेछ कि थुप्रो दिन भयो नि त, 3 हप्ता जस्तो पछाडि आज फाइनली आएको म। यस्तो फुलहरू अझै पनि यत्रो रहेछ, तर यतापट्टि मात्रै छ क्या। यता चाहिँ यहाँ हेर्नु न, बिचको चाहिँ टाकटुक उखेलेर क्या बेच्नुलाई उता दिनुभयो अरे नि त। यहाँ हेर्नु नि, मखमली फुलहरू पनि सबै काटेर के सबै। अब हाम्रो बाउ चाहिँ तिहारहरू खासमा मान्नुहुन्न नि त यसपालि। हाम्रो अमेरिकामा चाहिँ उयो भएछ नि त। यहाँ हेर्नु नि, यो चाहिँ सबै बिउ छिपाएको, आफ्नो मान्छे घटना भएछ, त्यही भएर फाइनली हामी तिहार नमाने पनि, बाबुले तिहार नमाने पनि उयो अरूले त मान्छ नि त। त्यही भएर फुलहरू सबै बजारमा दिइसकेको छु। यहाँ त फुलहरू पनि बिक्छ नि त साथीहरू, नेपालतिर त कस्तो बिक्छ नि त। यो त क्यानाडा हो नि त, सबैको बारी हुँदैन नि त हौ, सबैको बारीहरू हुँदैन। त्यही भएर फुल चाहिँ सबै दिइसक्नु भएको छ। यहाँ हेर्नु नि, यस्तो मजाले फुलेको छ कि फुलहरू चाहिँ। करेला चाहिँ एकदम बुढो भएर गइसक्यो, झ्याल मात्रै छ साथीहरू। करेला चाहिँ यस्तो भएको छ हेर्नु नि। अझै फुलहरू पनि यस्तो दामी छ कि, यस्तो छ कि फुलहरू हेर्नु नि। ऊ यो पर चाहिँ असरे फुल अस्ति फुलेर सको, सयपत्री फुलको पनि डेट हुनु आँट्यो। अझै क्या यो सानो खालको टमाटर चाहिँ कहिले पनि बुढो नहुँदो रहेछ हेर्नु नि साथीहरू, यस्तो फलिरहेछ कि अझै पनि बुढो नहुँदो रहेछ। कुनै कुनै पाएछ, हिजो मात्रै टिपेको नि त, त्यही भएर क्या सानो सानो खालको टमाटर चाहिँ हेर्नु नि कस्तो भित्रभित्र क्या अझै पनि पाकिरहेछ, फल्नै छोडेको छैन है साथी, फलिरहेछ। फुलहरू चाहिँ फाइनली बुढो बुढो हुँदै गयो, तर पनि केही छैन। यहाँ चाहिँ मखमली फुल थियो नि त खासमा, यो चाहिँ टिपेर हिजो नै उयो गरिसक्यो नि त। फुल चाहिँ हेर्नु नि, क्यानाडा पनि झन् नेपाली छ नि त साथीहरू, नेपाली चाहिँ खालि फुल लभर हुँदो रहेछ नि त हौ। नेपालीहरूलाई चाहिँ मनपर्छ यस्तो गार्डनहरू गर्नु, सब्जीहरू लाउनु। प्रायः जस्तो यहाँको चाहिँ क्यानाडाको मान्छेहरू चाहिँ खैरेहरूले चाहिँ एउटा नै फुलहरू चाहिँ रोपेको हुन्छ। हेर्नु नि, असरे फुल चाहिँ फाइनली यस्तो बुढो भइसक्यो नि त। फुलहरू त रोप्छ क्या, सब्जीहरू केही रोप्दैन, अलिअलि त्यहाँदेखि बजारबाट ल्याएर फुलहरू चाहिँ यस्तो लान्छ। हेर्नु नि, अहिले म देखाउँछु नि तपाईँहरूलाई। ऊ परसम्म यहाँ कति धेरै छ यो रुख चाहिँ, बाउको घर छेउको नि त फाइनली उयो छ। ऊ परको चाहिँ हेर्नु नि, फाइनली रातो भइसक्यो, अलिक परको हेर्नु नि यस्तो भएको छ कि कलर। यो रुखहरू चाहिँ फाइनली पत्ता झर्नु आँटेकै। अल्बर्टामा चाहिँ पुरा हिउँ आयो भनेर भनिरहेछ। यहाँ हामी बसेको ठाउँमा चाहिँ खासमा हिउँ चाहिँ आएको छैन साथीहरू नै। फ्लावर चाहिँ सयपत्री फुल को कोलाई मनपर्छ, हजुरहरूले पनि हेरेर इन्जोय गर्नुहोस् है साथीहरू। यस्तो मजाले फुलेको छ कि हाम्रोमा बाउहरूकोमै, हाम्रो बाउहरूकोमै यो चाहिँ फाइनली यो फुलहरू चाहिँ हेर्नु नि यस्तो दामी छ कि साथीहरू।